हेलो साथीहरू, गुड मर्निङ। सन्चै हुनुहुन्छ सबैजना? अनि म पनि सन्चै छु साथीहरू। आज हिजोको हावाहुरीले के हेर्नु न, यस्तो खुर्सानीलाई ढालिदिएर अनि हाम्रा बोडी फल्न सुरु गरिसके। हामीले बोडी खाएको खाइछौँ। अनि तपाईँहरूले के गर्नुभएको छ? फेरि त्यहाँ बोडीको बुटो रोपिदिएर त्यसलाई झेग्रा यति हल्को काटिदिएको के। यो बोडी फेरि कस्तो लामो लामो फल्ने कि, यति हुने नि हामीलाई त पुगिहाल्ने कि, कस्तो होला। अनि के हावाहुरीले के हेर्नु त, हाम्रो यो घिरम्लाको झाल, घिरम्लाका दिन आए साथीहरू भनिन्छ नि, हो त्यस्तै के। अब यहाँ बोडीका दिन नि आए। अब यो बोडी नटिप्ने भने यो खान मिल्दैन, किनकि यो छिप्पिन लगाइसक्यो, यत्रो मानको भइसक्यो नि त। त्यसैले गर्दा यसलाई मैले टिपेको। अनि घिरम्लाको झाल चाहिँ पल्टाइदिएछ अब उसले हावाहुरीले। ए झेग्रा पनि त बदमासी गर्दैछ। ए मकै खत्तम ला। ल है, मैले साथीहरू उताबाट देखाउँछु है त। यता घिरम्ला पनि फर्सी पनि सबै खत्तम बनाइदिएछ है। ए नि लौ नानी, लौ यो झेग्रा पनि खत्तम। ए हिजोको हावाले त गर्नु गरेछ त, बेजोड प्रस्तुतिका साथमा भन्तो अरे त्यस्तै हावाले धेरै नोक्सान गर्दैछ हाम्रो चाहिँ। मकै त खत्तम। ए हेर त, यो फेरि मकै सुकेर पानी नभएर बेजोग फेरि यता फेरि हेर्नु त सत्यानाश। राम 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 राम, यो सत्यानाश त भयो बर्बादी। अब यो मकैलाई हामीले खाजा खानुपर्छ है साथीहरू, खाजा खानुपर्छ। नखाने भए त के काम लाग्यो र, सुकेछ। तर घिरम्लाको झाल पनि यस्तो गराइदिएछ कि बाबा नि, कोही हुन्छ यस्तो? हेर्नु त। राम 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 राम, बिहान बिहानैको मौसम। यता फेरि यस्तो बनाइदियो यताको ए यो पनि झेग्रो ढाल्दैछ। यसमा त धेरै लोड भएर हो, किनकि यताबाट फर्सी पनि त हो कि, कस्तो हो कि यो फर्सीको मन्टा फेरि। मकैभरि सत्यानाश हाम्रो। ए यता पनि खत्तम। तर हाम्रो यो फर्सीका गट्टा किन लाग्दैन? फर्सीका गट्टा लाग्नुपर्ने हो, कुनैमा पनि लागेको छैन। किन लागेन फर्सीका गट्टा? मकैबारी हावाहुरीले खत्तम। यस्तो पनि यहाँ चाहिँ बारीमा आउनु नपाएर बोडीभरि सुकिसक्यो। कालो बोडी त म आएको थिएन नि त, व्यस्त भएर कालो बोडी चाहिँ सुकेछ पानी नभएर। फेरि हिजो कति महिनामा पानी आयो, कति दिनमा पानी आयो। ए यहाँ त ल हेर्नुहोस् त, यहाँ मैले के देखेँ, ल हेर्नुहोस् त। यसलाई हामीले के भन्छौँ ल गाउँले भाषामा? यी माथिदेखिबाट सर्लक्कै तलसम्म त्यहाँ गोलो बनाएर बस्नुभएको छ हाम्रा बारुलो भन्छौँ हामीले यसलाई, बारुलो। ल यसले टोक्यो भने के हुन्छ? हाम्रो प्राण घाइते हुन्छ गाउँले भाषामा के, त्यसलाई हामीले बारुलो भन्छौँ नि त। बारीमा बारुलो रहेछ है केटाकेटी हो। तर यहाँ बेलौती फलेछ कि नै, ल हेर्नुहोस्, बेलौती नि फल्छ के बेला बेलामा, बेला बेला। यहाँ बारुलो है बारीमा, खत्तम पानीले त बेजक। यता मकै लाएर किरा लाएर यस्तो कहीँ हुन्छ यस्तो? किसानीलाई पनि दुःख छ भरे। यो घाँस फेरि कता राखौँ म, यतै राखौँ भन्ने कुरो थाहा छैन। बारी थोरै छ, तर त्यही देखाएको देखाइ भनेर नभन्नु होला साथीहरू। मेरो काम चाहिँ यही नै हो। करेला पनि फलिरहेको छ, तर यसलाई टिप्नु पर्छ नि त, नत्र त अस्ति नै चाहिँ पाकेर यहाँ यस्तो पाकेको कि पाक्छ नि त। ल अब मैले चाहिँ टिप्ने भाँडो ल्याइनँ नि त, अनि टिप्ने भाँडो पनि नल्याउने अनि क्यामराम्यान पनि आफै गर्ने गर्दाखेरि त हुँदैन नि त। टिपेर सकेर देखाउँछु, तर यो टिप्ने भइसक्यो कि यसलाई धेरै ठुलो बनाउने अनि फेरि कस्तो नमिठो खालको हुने रहेछ कि, त्यो न दाना लाग्ने न केही, त्यो नराम्रो खालको हुँदो रहेछ। त्यसैले गर्दा मैले यत्तिकैमा टिप्छु कि यो बोडीलाई। बोडी को कसलाई मनपर्छ कि पर्दैन कि के गर्छ ल भन्नु त। फर्सी गट्टा खान लगाएको गट्टै फलेन, हेर्नु न, मन्टै मन्टा। यो मन्टा पनि कति खानु क्या, दिनदिनै त मन्टा मिठो हुँदैन, कहिले गट्टा खाने कहिले मन्टा खाने गर्न पाए त त्यो पनि मिठो हुन्थ्यो नि त, त्यो पनि भएन। भनेपछि मैले बोडी यति टिपेँ, अझै टिप्दैछु है, किनकि अहिले टिपेर राखेपछि साँझलाई पनि हुन्छ नि त। ल मैले बोडी यति टिपेँ, हेर्नुहोस् है। अब यहाँ छ झगडा गर्न हो, यता छ। यो खुर्सानी मैले धेरै टाढादेखि लिएर रोपेको, ए फलेछ मानी खुर्सानी फलेछ, हेर्नु त। यो बुटो के मैले धेरै टाढाबाट लिएर रोपेको के, एकदम बिरुवा यो पहाडमा फल्ने खुर्सानी हो नि त, त्यही लिएर रोपेको मैले। यो हुँदैन पहाडमा फल्ने भन्ने कुरो आएको थियो, तर म फलेर देखाउँछु है यसलाई, जसरी नै फलाउँछु भनेको थिएँ, नभन्दै ठ्याक्कै फलेछ कि, किन नफल्नु। यहाँ मैले टिपेर यति राखिसकेको छु है, बोडी करेला गराएर यति भए त हामीलाई जति पनि हुन्छ। उता फर्सी छ, एकछिन बारीमा बिहानमा बारीमा सर्लक्क घुम्नु मन लाग्छ कि दिनदिनै। अनि यहाँ खोर त छ, तर हामीले यसमा बाख्रा राख्दैनौँ कि। अनि यता हाम्रो फुल, अब यहाँ फेरि गिट्ठा फल्न लाग्यो कि, फल्न भन्दा पनि माथि रुखमा गएको कि हाम्रो गिट्ठा। पहाडतिर त फलिहाल्छ, अब यहाँ चाहिँ यस्तै हो। त्यसैले गर्दा हस् साथीहरू, बाई बाई, आजलाई फेरि भेटौँला है।